हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ विक्रम सम्वत 2078 साल असोज महिनाको 29 गते शुक्रबारको लागि पञ्चाङ्ग खण्डबाट सुरुवात गर्दैछौँ। ईस्वी सन् 2021 अक्टोबर महिनाको 15 तारिक। आज विशेष पर्व बडा दशैं, महान दशैं, विशेष चाड, नेपालीहरूको महान पर्व यसरी बताइन्छ। यो महान हुनुमा आफैमा महानता छ। तपाईको घर, परिवार, इष्ट मित्र, नाता गोता, छर छिमेक, कुल कुटुम्ब सबै कहाँ जानकारी प्राप्त भएको, कसैले थाहा नपाइकन चिप्लेको किसिमको होइन यो। र गाउँ, सहर, टोल, केटा केटी, बुढा पाका सबै नै यो धर्म ऊ धर्म नभनेर अनौठो तरिकाले मनाइने यस्तो किसिमको चाड हामी नेपालीमा कुनै अरू छ? यो स्वयं सिद्ध महान हो, बडा हो, बडा दशैं हो, विशेष पर्व हो, नेपालीहरूको महान चाड हो। यो कुराकानी राख्छौँ। यो विजया दशैंको, बडा दशैंको बडा शुभकामना व्यक्त गर्दछौँ। हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। माता दुर्गा भवानीको प्रसादले, आशीर्वादले सबैमा हर्षोल्लास छाओस्, सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजको कुराकानीलाई अगाडि बढाउँछौँ। आज नेपालको पञ्चाङ्ग निर्णायक समिति आधिकारिक संस्था रहेको छ। यसले टीकाको साइत भनेर ठिक बिहान 10:02 पूर्व फर्केर टीका लगाउने, पश्चिम फर्केर टीका लगाइदिने भनेर छ। आशीर्वाद लिने क्रममा प्राय सधैँ नै पूर्व फर्केर आशीर्वाद लिनुपर्छ। यसपालि चाहिँ पूर्व फर्कदा चन्द्रमा पनि दाहिना पर्ने भएका कारणले गर्दा पनि पूर्व मोहडा यो कुरा पनि आएको हो। तर ट्वाक्क 10:02 गर्ने के? घरमा त धेरैजना हुनुहुन्छ, टीकाको साइतमै पाँचैजनालाई दसैँजनालाई लगाउन त भ्याइँदैन, त्यो पनि ट्याक्क 10:02 त भ्याइँदैन। यसो हुँदाखेरि त्यही समयमा के गर्ने भन्ने कुरा यहाँ राख्छौँ। जस्तो तपाईँले टीका मुछेर ठिक्क पारेर राख्नु अलिकति अगाडि नै, 9:45 बजी नै, र ठिक 10:02 लगेर आफ्नो ढोकाको मूल ढोकामा टीका लगाइदिनु, ताकि उद्घाटन भयो, रिबन काटियो, उद्घाटन भयो, वा कुनै औँठी, कुनै यो नरिवल फुटाइयो उद्घाटन गर्दाखेरि गरिन्छ नि, त्यस किसिमको टीकाको शुभ मुहुर्तको उद्घाटन गरियो मूल ढोकामा लगाएर भगवानलाई सम्झेर मूल मर्म बुझेर। पहिला पहिला ढोकामा राजालाई, ल राजा श्री 5 महाराज धीराजलाई हामीले घरमा टीका लगायौँ भनेर मूल ढोकामा लगाउने प्रचलन रहन्थ्यो, अनि अरूले लगाउने सुरुवात हुन्थ्यो भने यो मूल साहित भनेकै पनि राजा महाराजाहरू, राष्ट्र प्रमुखहरू, राष्ट्रपतिहरू, प्रधानमन्त्रीहरूका लागि हो। यस अर्थमा तपाईँले घरको मूल ढोकामा तपाईँको आस्था अनुसारले प्रधानमन्त्रीलाई सम्झिँदा पनि हुन्छ, राष्ट्रपतिलाई सम्झिँदा पनि हुन्छ, राजालाई सम्झिँदा पनि हुन्छ, होइन भगवानलाई ल होइन म त उहाँको दीक्षा लिएको व्यक्ति, गुरुको दीक्षा लिएको व्यक्ति, गुरुलाई सम्झिँदा पनि हुन्छ। मूल ढोकामा ल तपाईँ चाहिँ यहाँ विराजमान हुनुहुन्छ, मूल ढोकामा हामीलाई आशीर्वाद दिइरहनु भएको छ, आजदेखि अबदेखि हामीले टीकाको साइत सुरुवात गर्यौँ भनेर ठिक 10:02 मूल ढोकामा टीका लगाइदिनु। अब खुलो, त्यहाँदेखि सबैले टीका लगाउँदा भयो। र दशैंको टीका विशेष गरेर सबभन्दा घरको मूली मान्छेले त्योभन्दा ठिक तल्लो मान्छेलाई लगाउन सुरु गर्ने, सबभन्दा वयोवृद्ध व्यक्तिले त्योभन्दा अलिक कम उमेरको मान्छेलाई लगाउन सुरु गर्ने यो प्रचलन रहन्छ। यही क्रमले टीका लगाउनु भयो भने राम्रो हुन्छ। यो कुराकानी जोड्यौँ आजको विशेष कुराकानीमा। नेपाल सम्बत 1141 कौला थ्व दशमी, सूर्योदय बिहान 6:03, सूर्यास्त साँझ 5:35। श्रवण नक्षत्र, तैतिलकरण, शूल योग, मकर राशिमा चन्द्रमा।
मकर राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि मकर नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि मकर नै रहन्छ। बोलाउने नाम र राशिको नाम मकर राशिबाटै 9वटा अक्षरबाट छानेर राखिदिनु भयो भने राम्रो हुन्छ। राशि ढाँट्नुभयो, समाजलाई ढाँट्नुभयो, देवतालाई ढाँट्नुभयो, ग्रहलाई ढाँट्नुभयो भने आशीर्वाद कम मिल्छ। यस अर्थमा बोलाउने र राशिको नाम मकर राशिबाट नै छान्नु श्रेयस्कर हुन्छ, राम्रो हुन्छ। यो कुराकानी जोड्यौं। आज जन्मिएका शिशुको चिना यस किसिमको हुन्छ। यो चिनामा हामीले प्राय सबै कुराहरू प्रष्ट रूपमा राख्ने प्रयास गरेका छौं। तपाईले घरमा बसी बसी पनि थाहा पाउन सक्नुहुनेछ कि अहिले कुन दशा चल्दैछ भनेर हेर्न सक्नुहुनेछ। सँगसँगै आज जन्मिएका शिशुको आद्य दशा, सुरुको दशा चन्द्रमा दशा रहेका कारणले गर्दा पानी चिसो चिजसँग मन पराउने, पानीमा खेल्न मन पराउने किसिमका रहन्छन् र गुणको जागृति दोषको व्यवस्थापन रहोस् भन्नका लागि न्वारानको दिनमा, नामाकरण संस्कारको दिनमा चन्द्रमाको मन्त्र ओम सोम सोमाय नमः यो मन्त्रको उच्चारण गराइदिनु बढी मात्रामा राम्रो रहन्छ। सँगसँगै हामी जन्मने जति सबै हरेक व्यक्तिको केही न केही गुण र केही न केही दोष अवश्य रहन्छ। तपाई हाम्रो पनि महिना बारका आधारमा राम्रो नराम्रो छुट्याउनका लागि हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर हेर्न सक्नुहुन्छ, के गुण छ के दोष छ पत्ता लगाउन सक्नुहुन्छ। गुणको जागृति अनि दोषको व्यवस्थापनको लागि हरेक वर्षको जन्मोत्सवको तिथि पारेर हे भगवान राम्रो होस् नराम्रो नहोस् भनेर यसरी विभिन्न रङको भेला गरेर पूजा पाठ गर्न सक्नुहुन्छ। एक वयस्क व्यक्तिले औँठी लकेट बुटी लगाएर पनि दिमागलाई तन्दुरुस्त बनाउन सक्नुहुन्छ। यति कुराकानी जोड्यौं। अब हामी सुरुवात गर्छौं राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि सानातिना काममा महत्त्वपूर्ण समय बित्नेछ। सहयोगीहरूले साथ दिए पनि काम पूरा नहुने समय छ। गरेका कामबाट ठूलो उपलब्धि लिन सकिँदैन। समयको व्यर्थ नाश होला, व्यर्थको खर्च पनि होला। यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
वृष राशि,
वृष राशिका लागि आहार विहारमा विशेष सतर्क रहनुहोला। स्वास्थ्य कमजोर रहेको छ। सोचेको काम समयमै सम्पन्न नहोला कि भन्ने संकेत गर्दैछ, यो कुरा विचार गर्नुहोला। अवसरको खोजीमा केही दौडधूप गर्नुपर्ला। अनावश्यक यात्राको योग रहेको छ, तर अन्तिममा बेलुकी पख सुखको अनुभव हुनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि पढाइमा सफलता पाउने तथा धर्ममा रुचि बढ्नेछ। मातापितासँगको भेटघाटले मनमा हर्ष उल्लास छाउनेछ। श्रद्धा र परोपकारमा मन जानेछ। स्वास्थ्यमा भने कमजोरी अनुभव हुनेछ। खर्चभन्दा कमाई नै बढी हुने देखिन्छ। शिक्षामा पनि राम्रो प्रगति हुनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि पैसो कमाउने योग छ। पारिवारिक सुख मिल्ने दिन छ भने व्यापारमा पनि फाइदाका योग रहेको छ। सुखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्। साथै पैसा कमाउने नयाँ बाटाहरू पनि पत्ता लाग्नेछन्। दिउँसोतिर विपरीत लिङ्गीको हौसलाले मन रमाउनेछ।
सिंह राशि,
सिंह राशिका लागि मनमा उदासीनता छाउनेछ। काममा अवरोध सिर्जना गर्नेहरू सक्रिय रहनेछन्। विश्वास गरेकाले धोका दिनेछन्। बिहान काम बन्नेछ भने बेलुका सामान्य तनाव होला कि भन्ने संकेत गर्दैछ। इष्टमित्रहरूसँग असमझदारी बढ्न सक्छ। मुद्दा मामिलामा पर्न सकिएला भन्ने संकेत गर्दैछ। दिन प्रतिकूल रहेका कारणले गर्दा काममा बाधा गर्नेहरूसँग चाहिँ अलि बढी सावधानी अपनाउनुहोला।
कन्या राशि,
कन्या राशिका लागि स्वास्थ्यका दृष्टिकोणले समेत यो राम्रो समय रहेको छ। आर्थिक लाभ हुनेछ। मान सम्मान पनि पाउन सकिनेछ। पेशागत रूपमा समस्या देखिन सक्छ। केही सुख केही दुःख हुनेछ। नोकरीमा झमेला बेहोर्नु पर्ला।
तुला राशि,
तुला राशिका लागि काम बन्नाले मन रमाउनेछ। गुरुजनको सहयोग र बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ। धन कमाउने योग छ तथा फलिफाप हुने दिन रहेको छ। पशुधनबाट प्रशस्त फाइदा हुने देखिन्छ भने काम बन्नाले सुखको अनुभव हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि व्यापारबाट राम्रै आम्दानी हुन सक्छ। नसोचेको काम बन्नेछ। प्रिय साथीसँग पनि भेटघाट होला। काम बन्नाले सुखको अनुभव हुनेछ। नोकरीमा दिन सामान्य रहला भने अनेक किसिमका फाइदाहरू पनि हुनेछन्।
धनु राशि,
धनु राशिका लागि खानामा सचेत रहनुपर्ने दिन छ। अनावश्यक झमेलामा परिएला। यात्राको क्रममा सावधान रहनुहोला। काममा समस्या देखिएला। अनेक किसिमका झमेलामा परिएला। काममा समस्या देखिरहन्छ बेलुकीसम्म, तर बेलुकी पख कुनै नयाँ योजना दिमागमा आउनेछ।
मकर राशि,
मकर राशिका लागि काम रोकिए पनि अप्ठ्यारोमा साथ दिनेहरू भेटिनेछन्। अन्न लाभ होला। अनौठो खबर सुन्न पाइएला। तपाईको आफ्नो विचारले धेरैलाई आकर्षण गर्ने समय छ। धन कमाउने योग छ भने परोपकारका काममा पनि मन जानेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि आय आर्जन हुने दिन छ। यात्राको सम्भावनाको दिन छ। नउठ्ने पैसा उठेर मनमा कता कता हर्ष छाउनेछ। प्रयास गर्नुहोला। अनौठो तरिकाले कमाई भई मन खुसी बन्ला। टाढाको यात्राको पनि योग रहेको छ। फलिफाप हुने दिन छ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि घरमा पाहुना आगमनको दिन रहेको छ। धनको लाभ होला। साथै रमाइलो यात्राको पनि योग रहेको दिन छ। टाढाको यात्रा गर्ने योजना हुनुहुन्छ भने केही दिनका लागि स्थगित गर्नु बेस हुन्छ। छोटो यात्रा ठिक छ, लामो यात्रा त्यति राम्रो छैन। केही सुख केही दुःख हुने मिश्रित किसिमको दिन छ। अब हामी सुरुवात गर्छौं आजका लागि विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 8:09देखि बिहान 9:37 सम्म रहन्छ विशेष समय अन्य कामका लागि। तर पञ्चाङ्ग निर्णायक समितिले दिएको दशैंको टीकाको सहित अलग भयो भने अन्य कामका लागि यो हामीले आज छुट्याइएको समय हो। चन्द्र होरा अमृत बेला सँगसँगै जस्तो पर्ने ज्योतिषशास्त्रको भनाइरहेको छ। यो समयमा सो काम गर्नका लागि धेरै नै राम्रो मानिन्छ भने नयाँ काम, ठूलो काम, जोखिम मोल्ने काम वा हात हतियारको प्रयोग गर्ने काम वा रुपैयाँ पैसा सरसापट दिने काम चाहिँ बिहान 10:23 देखि 11:48 सम्म रहन्छ। यो दशैंको टीकासँग सन्दर्भ जोडेको कुरा होइन, यो अलग किसिमको कुराकानी हो। र नयाँ ठूलो गर्न थाल्नुभयो, अलग किसिमको काम गर्न थाल्नुभयो भने त्यसले मुद्दा मामिला हुन सक्छ, वाद विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिषशास्त्रमा बताइएको छ। हामीले अर्को युट्युब च्यानल पनि सञ्चालनमा ल्याएका छौँ, ज्योतिष विज्ञान नाममा। तपाईले डिस्क्रिप्सनमा गएर त्यो ज्योतिष विज्ञान युट्युब च्यानलको लिङ्क प्राप्त गर्न सक्नुहुन्छ र इन्फो लिङ्कमा पनि गएर हेर्न सक्नुहुन्छ। त्यसमा हामीले तपाईको जिज्ञासा हाम्रो उत्तर छिटो भन्दा छिटो प्रस्तुत गर्ने प्रयास गर्दै आएका छौँ। यो समय चाहिँ नेपालको आधिकारिक समय हो। नेपालको पूर्व भागमा हुनुहुन्छ वा पश्चिम भागमा हुनुहुन्छ, केही समय छिटो अनि ढिलो गरेर पछि मात्रै यी समयहरू पत्ता लाग्छन्। सँगसँगै टाढा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, नयाँ काम ठूलो काम गर्न खोज्दै हुनुहुन्छ भने योग्य ज्योतिषीको सल्लाह लिएर मात्रै तपाईले नयाँ काम सुरु गर्नु श्रेयस्कर हुन्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले सेता खानेकुरा लगाउने कुराको प्रयोग गर्नुहोला, यसले तपाईको मनोबल बढ्छ। साथै दुध, जौ यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएमा दिमाग सृजनशील बन्छ। सृजनशील दिमागले निर्णय सही गर्छ र गर्भवती महिलाले सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ यसरी बताउँछ। र यात्राका क्रममा शूल दोष नाशक दोह द भनिन्छ यसलाई। यात्राको दुर्घटनाको दोष रहेको छ भने त्यो दुर्घटना दोष हटाउने दोहदा खानेकुरा भन्ने बुझिन्छ, यो प्रयोग गर्न सक्नुहुन्छ। सँगसँगै अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही दक्षिण दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने राम्रो हुन्छ। घरबाट केही बेर त्यो दिशापट्टि जानु, त्यहाँ मन्दिर भई दाहिने परिक्रमा गर्नु, तपाईले पूजा गर्ने चैत्य, गुम्बा, चर्च जे छ दाहिने परिक्रमा गर्नु। पूजित किसिमका बिरुवाहरू कुनै छन्, तपाईले पूजा गर्ने बिरुवाहरू छन् भने पानी लगाउनु। कुनै माग्ने मान्छे, केटाकेटी, अग्रज व्यक्तित्व, बुढापाकालाई खुसी बनाएर यात्रामा जानुभयो भने तपाईको यात्रा सफल बन्नेछ। हाम्रो तर्फबाट पनि तपाईलाई काममा सफलता मिलोस् भन्ने शुभकामना व्यक्त गर्दछौं। साइत जुरेका कामहरूमा गीत संगीत, वाद विवाद, विलासिताका काम नयाँ लुगा लगाउने, गहना लगाउने, वाणिज्य व्यापार सुरु गर्ने, पशु कपडा किनबेच गर्ने, कृषि कार्य, खेल, साथीको काम, चित्र विचित्र आनन्ददायी कर्म, देवकर्म, घरको काम, जग्गा जमिनको काम, लेनदेन जस्ता कामहरू आजलाई फाप्दछन्। अब हामी सुरुवात गर्दैछौँ विशेष कुरा, शुक्र ग्रहको दशामा के राम्रो हुन्छ, के नराम्रो हुन्छ, के छ उपाय, यो कुराकानी राख्दैछौँ। हामीलाई कहिले कुन दशा चल्दैछ थाहा नहुन सक्छ, पाउँछ, किनभने दशा महादशा हुन्छ, अन्तर्दशा हुन्छ, प्रत्यन्तर दशा हुन्छ, सूक्ष्म दशा हुन्छ, प्राणदशा हुन्छ। अब त्यो छिनछिनमा परिवर्तन भइरहेको हुन्छ, दिन दिनमा, हप्ता हप्ता दिनमा परिवर्तन भइरहेको हुन्छ। त्यस अर्थमा यदि तपाईको गीत संगीत वाद्यवादनसँग सम्बन्धित कुराहरू, रमाइलो कुराहरू भइरहेको छ, मन आफै आफ खुसी हुँदैछ भने शुक्र दशा जाग्दैछ। यस्तो बेलामा सेतो कुनै पनि चिज तपाईले दान गर्नाले खुसी बढेर जान्छ। तर त्यसै बेचैन हुँदैछ, त्यसै नराम्रो लाग्दैछ, के के न भए जस्तो, के के न बिग्रे जस्तो हुँदैछ भने विचार गर्नुस्, शुक्र दशाको नराम्रोपन आउँदैछ। यस्तो अवस्थामा त्यही सेतो चिज, सेतो दुध हुन्छ, सेतो काजु हुन्छ, खानु, लगाउनु, हुर्काउनु, बढाउनु, त्यसलाई ग्रहण गर्नु, त्यसले तपाईको नराम्रोबाट जोगाउँछ। यो कुरा विचार गर्नुपर्ने हुन्छ। कुनै पनि सेतो चिज हुन सक्छ, तपाईले फूल बोट बिरुवा रोप्न सक्नुहुन्छ, हुर्काउन सक्नुहुन्छ, हैन, कपडा आउन सक्छ, लगाउन सक्नुहुन्छ। दुःख बढ्दैछ भने ग्रहण गर्ने, सुख बढ्दैछ भने त्यसलाई अलिअलि दान गर्ने, तपाईको झन धेरै सुख हुन्छ। यो कुराकानी रहेको छ। शुक्र ग्रहको विशेष संकेत आफैले आफ्ना बारेमा थाहा पाउनु पर्ने हुन्छ। यो संकेतका आधारमा हामी चल्ने, अगाडि बढ्ने हो। प्रकृतिको संकेतका आधारमा हामी चल्छौँ। उज्यालो हुँदा ओहो अब उज्यालो भयो उठ्नुपर्छ भनेर उठ्छौँ, होइन अब अँध्यारो भयो सुत्नुपर्छ भन्छौँ। पानी पर्न थालेपछि ओहो अब पानी पर्न थाल्यो, अब बाली लगाउनु पर्छ भनेर हामी बाली लगाउन थाल्छौँ। जाडो भयो अब जाडोका लागि सामग्रीहरू जुटाउनु पर्छ भनेर गर्छौँ। ती त प्रकृतिका अन्य बाह्य कुराहरू हुन्। तर तपाईँको शरीरभित्रको संकेत, तपाईँको शरीरले तपाईँलाई दिँदै गरेको संकेत तपाईँले पत्ता नलगाउने अनि यसका आधारमा नचल्ने, यो आधारमा चल्न सकियो भने जीवनमा सधैँ सुख, सबैबाट सुख, विशेष सुख, सुख प्राप्त गर्नका लागि शुक्र ग्रहको यो संकेत पत्ता लगाउनु होला। खुसीपन बढ्दैछ कि दुखीपन बढ्दैछ, बस यही दुईटा कुरा। खुसीपन बढ्दैछ भने अलि अलि सेतो चिज दान गर्नु, चामल दान गर्नु, गरिब दुखीलाई खानेकुरा खान दिनु, दुध दान गर्नु। सर्प भेट्नुभयो, दुध खाने कुनै बिरालो भेट्नुभयो, कुनै पनि जन्तुहरू भेट्नुभयो, तपाईको खुसी यसरी बढेर जान्छ, तपाईले आफै महसुस गर्न सक्नुहुन्छ। तर दुःख बढ्दैछ, के भयो के भयो, एकदम अनौठो भयो, किन किन बेचैन मन मस्तिष्क दुःख जस्तो लागिरहेको छ भने त्यही सेतो चिजलाई ग्रहण गर्नु, लगाउनु, हुर्काउनु, बढाउनु। यो कुराकानी राख्यौँ आजको विशेष कुराकानीमा। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? नेपालका विभिन्न 22वटा एफएम स्टेसन, विभिन्न पत्र पत्रिकामा पनि प्रकाशन प्रसारण रहन्छन्। ती माध्यमबाट पनि तपाईले सुन्न हेर्न सक्नुहुनेछ भने हाम्रा राम्रा कुराहरू प्रसारण गर्न चाहनुहुन्छ भने सम्पर्क गर्नुभयो भने हामी निशुल्क रूपमा तपाईलाई तपाईको एफएम स्टेसन, पत्र पत्रिकामा अथवा अनलाइनमा छाप्न प्रसारण गर्न दिनेछौँ। कपिराइट लगाउनेवाला छैनौँ। र सँगसँगै हामी सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। उज्जवल नक्षत्र समाज नाम गरेको समाज रहेको छ। अपाङ्गता भएका साथीहरूलाई सिपमूलक तालिम दिने समाज र सँगसँगै अहिले पछिल्लो समयमा यो लकडाउनको बेलामा राहत वितरण गर्ने काम गर्छौं। यसमा वासुदेव अधिकारीज्यू स्वयंमा दृष्टिविहीन साथी हुनुहुन्छ। उहाँले साह्रै धेरै राम्रो काम गर्नुभएको छ। उहाँको काममा हामी साथ, सहयोग, समर्थन जुटाउँदै अगाडि बढिरहेका छौँ। र तपाईँले हाम्रो पछिल्लो अपडेट ब्राइट स्टार सोसाइटी नाम गरेको फेसबुक पेजबाट हेर्न सक्नुहुन्छ र सिधै वासुदेव अधिकारीज्यूलाई फोन गरेर के गर्दै हुनुहुन्छ, के छ, कसो छ, म केही सहयोग गर्न सक्छु भनी टेलिफोन गर्न सक्नुहुन्छ। उहाँको टेलिफोन नम्बर 9851003612, 9851003612 यो नम्बरमा तपाईले सम्पर्क गर्न सक्नुहुन्छ। सँगसँगै हामी विवाहको जोडी खोज्ने काम गर्छौं। laminepal.com नाम गरेको फेसबुक पेजमा भित्री म्यासेज छोड्नुभयो भने तपाईले आफूलाई चाहिने पहिलो विवाह, दोस्रो विवाह, कस्तो केटा कस्तो केटी सबै कुरा खोज्न सक्नुहुन्छ। अत्यन्त गोप्य ढंगमा, विश्वस्त ढंगमा हामीले केटा र केटी खोज्ने काम गर्छौं। यो व्यवसाय हो, व्यावसायिक कुराकानी रहन्छन्, त्यहाँनिर तपाईँले इनबक्स म्यासेज छोड्न सक्नुहुन्छ। पूजा गराउने काम, दोष कटाउने पूजा गराउने काम र सँगसँगै घरको वास्तु पूजा गराउने काम, यी सबै कुराहरू हामी सहज ढङ्गमा गर्छौँ, सम्झन सक्नुहुन्छ। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।